ब्लग बनाएको है, सेवारो है भन नि।
हेलो है सेवारो है आदङमेहरूलाई। हामी चाहिँ अब
बिहा घर पुग्नु आँटेको।
टाढै टाढै पर पो आएको है हामी त। नौ डाँडा चाहिँ होइन, एक डाँडा पारि पर आएको बिहा खान लागि। सञ्जय भाइ कति रहेछ अब टर्निङ उकालो?
दुई टर्निङ जस्तो।
दुई टर्निङ है, अब दुई टर्निङ पुग्नै भएको थियो। फेरि सरम सरम अब नजिक नजिक आउँदा त सरम सरम पो लाग्यो, फेरि के भएको?
गालहरू रातो रातो हुँदैछ है।
गालहरू रातो रातो भयो, घाम गरमले हो कि सरम लाग्यो हो। ल है अब सोल्टिनीहरू जस्तो हेर्ने सल्लाह अब यसो गफसफ गरिन्छ होइन, यस्तै छ अब गाउँले जिन्दगी होइन भाउजू? भाउजूले सोल्टाहरू हेर्छ, हामी सोल्टिनी हेर्छ। बाटो चाहिँ अब यस्तै छ, गाउँले जीवनको गाउँले बाटो, खाल्टाखुल्टी उकाली ओह्राली।
यो अगमबुक त बेसी भएको छैन नि बाटो आएको है।
बाटो आएको त बेसी भएको छैन भाउजू, तर हेर्नु नि अब पेलाई त्यो
बेसी भएको छैन भन्दा पनि तर भयो नि।
यो कम्ती, यो अब कम्पनीहरूले पुरा यो कम्ती हालिदिन्छ, के भन्छ यो,
अझै अब एक दुई खेप गऱ्यो भने चाहिँ मजा आउँछ।
हजुर हजुर पुरै अन्त पातलो हालिदिएको रहेछ, कहाँ हुन्छ यो थाम्दैन नि,
एकै खेपमा त्यो पब्लिकले राम्रो गरायो भने मात्रै हो नि यस्तो त, नत्र त फ्यासफुस गरिदिन्छ हो।
फ्यासफुस गरिदिन्छ। उता पनि त त्यही हो, प्रेम लाखाको पनि त्यही हो नि कन्डिसन। ल है अब हेर्दै जाउँ के कसो। अब फेरि यो बाटो यस्तो हो कि आउँदैन नि रिपेयर।
आउँदैन नि, त्यही नरेगाहरू लाइन मात्रै हो, यसो मेन्टेनेन्स सानोतिनो हो, त्यही मात्रै हो।
नरेगा
अब नरेगाले त्यो पेलाइ गर्ने कुरा त होइन।
अब नत्र अब ठुलो भोटको टाइमतिर चाहिँ एकदम माग गरेर तिरिखिरी गऱ्यो भने चाहिँ के कसो त्यो पनि गरिदियो।
यो बाउचेनको चाहिँ गरिदिन्छु भनेको छ अरे हाम्रो पुरानो गुरुङ सरले।
त्यो त अन्त गर्नु पऱ्यो नि, पहिला उसकै टाइमको त रहेछ नि त्यो, छैन पापालाई उसकै पहिला स्टेटको पालोमा उसले नै उयो गरेको रहेछ त्यो।
ए हो र? ए अच्छा अच्छा, Okay okay okay,
यहाँको त फाइल खोज्दा पनि नपाउने अरे हौ,
हजुर है, ए हजुर।
खाइसक्यो सबै।
ल धेरै दिनको बादमा घाम लागेको, बेहुला र बेहुलीले दारू र पुन्यु चाहिँ चाटेको छैन रहेछ भन्ने चाहिँ प्रुफ भयो।
प्रुफ भयो है।
ठिकै भयो नि अब। के भन्छ, सिमसिमे पानी परिदिएर धुलो पनि रोकिदियो हो।
हामीले पनि त्यस्तै छ
आज घाम लागेर कस्तो उज्यालो भयो, बिहाको दिन जस्तै भयो हो। अब दुईवटा जस्तो चाहिँ, दुई बोतल जस्तो चाहिँ बियर खाने दिन भयो, तर खान्दिनँ, अलग कुरा हो होइन। अब टन्न मासु भात चाहिँ खाएर लागिन्छ होला ल। हाँस्दै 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 पछाडि आउनु हुँदैछ। फेसबुक पेजको नाम त के भयो, ड्याडसन है?
ड्याक्सन क्रिएसन
द्याट्स हो।
ड्याडसन क्रिएसनको अनर पनि पछाडि आउनु हुँदैछ। उहाँले पनि सानोतिनो
चाहिँ भैँसी भयो भन्नु रे।
भिडियो बनाएर हाल्नुहुन्छ हो पक्कै पनि।
मार्गी लागिरहेको छैन।
सकेसम्म चाहिँ अब मेरो भिडियोको तर्फबाट पनि केही इन्टरटेनमेन्ट गर्ने कोसिस गर्दैछु, गरौँला अब हेरिदिनु होला है।
यसो बाहिरको भ्यू पनि देखाइदिनु नि।
बाहिरको भ्यू त खै अब तुवालो लागेर राम्रो देखेको छैन हौ। ठिकै छ।
आइपुग्यो बिहा घर पनि त।
ल बिहा घर आइपुग्यो है, आदाङमेहरू। के पो शेर्पाको बिहा है?
केटा चाहिँ राई
ए हो, ल यो भनेपछि
रोले को भाउजू केटा?
ठुलो
होइन, छुजा चाहिँ को
दामी नाच्नु पऱ्यो दामी। ल ल नमस्ते, म त हजुर
अगमलोकको यो रफ बाटो जाँदैछौँ।
र बाटो भन्नु हुँदैन,
एन्ड अब यो चाहिँ वेगनरमा चाहिँ हाम्रो प्यासेन्जर हेरिहालिदिनुहोस् कतिजना चाहिँ यहाँ छ, हामी तिनजना अगाडि हो फेरि। अब पछाडिको भिजन गरिदिनु नि
पछाडिको भिजन यहाँ हेर्नु तपाईँहरूले हो।
अब
बिहा खाएर चाहिँ अलिकति मोटो मोटो भएछ।
अघि आउँदा त अलिक पत्ला थियो, अहिले खाएर चाहिँ अलिक मोटो, अलिक वेट पनि बढेको जस्तो छ।
अघि आउँदा चाहिँ खाएर चाहिँ अलिक मोटो भएछ गरेको जस्तो छ। धन्न ओह्रालो भएर, ओह्रालै भएर मात्रै।
अब बिहा र खुसीको दिनमा चाहिँ यस्तो दिन चाहिँ सबलाई निस्कियोस् चाहन्छु। हामीहरू चाहिँ बिहाको एकदम राम्रो पार्टीहरू खाएर चाहिँ फर्किँदैछौँ। आजको दिनहरू चाहिँ सबैलाई याद र हाम्रो रकी घडीको लागि चाहिँ आउनु दिनमा चाहिँ गफ गर्दाखेरि चाहिँ धेरै धेरै शब्दहरू वर्डहरू चाहिँ मिठो होस् भन्ने आशा राख्दै
हाम्रो लागि
सब्सक्राइबर त हामी हो, फर्स्ट सब्सक्राइबर हो। अनि अब उहाँ अब बिहाबाट फर्किँदैछ, उहाँको पनि अब हुन आँटेको छ हो।
जसले चाहिँ एक सब्सक्राइब गरेर एउटा पान,
त्यति चाहिँ बिहामा सबै आउनुपर्छ, सब्सक्राइब गर्नु आउनुपर्छ ल।
एक एक गरेर पान
सबै त्यो के हो, त्यो के अरे के भन्छ त्यो उयो उठाउने जग्गामा पैसा उठाउने सर उठाउने जग्गामा चाहिँ प्लिज सब्सक्राइब टु रकी।
सर सर एउटा
त्यहाँ चाहिँ ठ्याक्कै।
रमाइलो र खुसीको दिन राम्रो रह्यो। दिन पनि रमाइलो थियो। अहिले अलिक चिसो चिसो बढ्दैछ।
त्यतिको रमाइलै हो।
यतिको चाहिँ एकदमै बेस्ट रमाइलो। आजको यस बिहामा चाहिँ एकदमै इन्जोय र सञ्चालन गर्ने हुनुहुन्छ हाम्रो जमुना बुहारी। उहाँ चाहिँ आजको बिहाको र यहाँको रीतिरिवाज अन्त साथै मौसमको मिजाजहरूको बारेमा चाहिँ उहाँहरूले चाहिँ धेरै मजाले चाहिँ केही बोलिदिनुहुन्छ भन्ने एक दुई शब्द।
बोल्नु पर्यो नि।
बोल्ने चाहिँ होइन, मुसु मुसु हाँस्ने
अब मुखले यसो बोलेको र खाएको त्यो चाहिँ अब सधैँ पाइरहन्छ।
पायो रे,
खाएको र पाएको।
खाएको लाएको चाहिँ पायो, बोलेको पायो।
हामी चाहिँ बसन्तपुरको ओह्रालो लाग्दैछौँ।
दुई टोने त मुनि आइसक्यो।
बाटो पनि एकदमै राम्रो, गाउँघरको यसो सिनेरीहरू एकदमै रमाइलो छ।
यहाँ त टप हो नि।
बिहामा पनि खायो, रमझम गऱ्यो, एकदम रमाइलो लाग्यो।
हजुर फुपू।